नमस्कार, आजको मेरो साथी बुलेटिनमा स्वागत छ। लागौं आजका समाचारतर्फ।
नेपाल प्याराग्लाइडिङ पाइलट्स क्लबको आयोजनामा बिहिबार फेवातालमा पानीमा रेस्क्युको नमुना प्रशिक्षण दिइएको छ। पोखराको सराङकोटबाट प्याराग्लाइडिङ उडाउने पाइलटहरूलाई उक्त रेस्क्युको नमुना देखाइएको थियो। कुनै पनि बेला प्याराग्लाइडिङ दुर्घटना परेर तालमा अथवा पानीमा खस्यो भने कसरी उद्धार गर्ने भनेर नमुनाको रूपमा कार्यक्रम प्रस्तुत गरिएको नेपाल प्याराग्लाइडिङ पाइलट्स क्लबका अध्यक्ष विमल पहाडीले बताउनुभयो। रेस्क्युको नमुना प्रशिक्षण कार्यक्रममा विश्वस्तरीय सुरक्षा प्रशिक्षक चन्द्र आलेले सहजीकरण गर्नुभएको थियो। पोखराको सभागृहमा आगामी शनिबार आयोजना हुने सफु ल्यास सांस्कृतिक साँझको तयारी पूरा भएको छ। हाम्रो अभियान वन धर्मको पहिचान भन्ने नारासहित आयोजना गर्न लागि कार्यक्रमको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। गुरुङ समुदायमा आधारित संस्कार र संस्कृतिको जगेर्ना र संरक्षण गर्ने कार्यक्रमको उद्देश्य रहेको आयोजकले जानकारी दिएको छ। गुरुङ भाषाको सफु ल्यासको अर्थ पृथ्वी गोलो र उत्पत्ति भएको उल्लेख गर्दै मानवको जन्मदेखि मृत्यु पर्यन्त संस्कृति संस्कारको त्यसैमा जोडिएको आयोजकले बताएको छ। उक्त कार्यक्रममा 60 जना कलाकारले नृत्य प्रस्तुत गर्नेछन्। तमु समुदायको मौलिक संस्कार तथा संस्कृतिमा आधारित 8वटा नृत्य कार्यक्रममा समावेश गरिएको छ। कार्यक्रममा मिलन लामा, धनबहादुर गुरुङ तथा कुसुम गुरुङ लगायतको सांस्कृतिक प्रस्तुति समेत रहने आयोजकले जानकारी दिएको छ। कार्यक्रमको प्रवेश शुल्क 200 र 300 रुपैयाँ निर्धारण गरिएको छ। कार्यक्रम तमु पेलुसंघ केन्द्रीय युवा समितिले आयोजना गरेको हो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग आगामी मङ्सिर 15 गतेदेखि सुरु हुँदैछ। त्यसैको पूर्व सन्ध्यामा आगामी असोजको पहिलो साता पोखरामा नेपाल भारत मैत्रीपूर्ण कुस्ती प्रतियोगिता आयोजना गरिने भएको छ। नेपाल कुस्ती सङ्घका अध्यक्ष एवं दक्षिण एसियाली कुस्ती सङ्घका उपाध्यक्ष समेत रहनुभएका राजा मोहम्मद अन्सारी पोखरा भ्रमणको क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले साग तयारीको लागि पोखरामै मैत्रीपूर्ण कुस्ती प्रतियोगिता आयोजना गरिने बताउनुभयो। उहाँसँगै भारतीय कुस्ती सङ्घका अध्यक्ष एवं एसिया कुस्ती सङ्घका उपाध्यक्ष वज्रभूषण शरण सिंह सहितको टोली पोखरा आइपुगेको हो। भारतीय टोलीमा सिंह सहित भारतीय कुस्ती सङ्घका सचिव विनोद तमोर, सिक्किमका लोकसभा सदस्य अमिय भूषण, नेपाल भारत मैत्री सङ्घका अध्यक्ष राजकुमार सिंगी लगायतको सदस्य रहेको छ। असोजमा हुने मैत्रीपूर्ण कुस्तीमा महिला तथा पुरुष दुवै इभेन्टमा प्रतिस्पर्धा गराइने जानकारी दिइएको छ। विश्वकर्मा सेवा समाज लाहाचोक कास्कीको आयोजनामा पोखराको पुरानो टुडीखेलमा जारी प्रथम विश्वकर्मा कप 7 साइड फुटबल प्रतियोगिता अन्तर्गत बिहिबार 5 खेल सम्पन्न भएका छन्। बिहिबार भएको खेलमा कस्केरी गैरीले बीटीएफसीलाई 2-0 गोल अन्तरले हरायो। अर्को खेलमा सङ्गम एफसीले आयोजक सीलाई 2-0 गोल अन्तरले नै पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गर्यो। बिहिबार नै भएको अर्को खेलमा एलजी एसोसिएसन एले आरएसएफसीलाई 3-1 गोल अन्तरले हरायो। बौद्ध शान्ति क्लबले फेदी एफसीलाई 1-0 गोल अन्तरले हराउँदै अर्को चरणमा प्रवेश गर्यो। ग्रिन एफसीलाई 5-1 को फराकिलो गोल अन्तरले हराउँदै पावर हाउस क्लब अर्को चरणमा प्रवेश गरेको प्रतियोगिता संयोजक जीवन सुनारले जानकारी दिनुभयो। आगामी भदौको 28 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगिताको विजेता टिमलाई सिल्ड, मेडल तथा प्रमाणपत्र सहित नगद 1,01,111 रुपैयाँ र उपविजेता टिमलाई सिल्ड, मेडल र प्रमाणपत्र सहित नगद 51,111 रुपैयाँ प्रदान गरिने उहाँको भनाइ छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।